नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। तिनकुने घटना छानबिनका लागि न्यायिक समिति आवश्यक छ। केपी शर्मा ओली। रविलाई रातारात थुनामा पठाउन गरिएको आदेशमा सन्दीपको जस्तै आयो कपी पेस्ट। तिनकुनेको घटनामाथि न्यायिक छानबिन गर्न अधिकारकर्मीहरूको जोरदार माग। रवि लामिछाने पक्राउमा देखिएको शैली कति कानुनसम्मत छ वा कति छैन, यी सम्पूर्ण विषयमा जानकारी। उच्च अदालतको निष्कर्ष रविलाई थाहा नै छैन, पत्याउन दिएको गाह्रो छ। अपमान नसहने माधव नेपालको मन पूर्व राजाका सचिवको कुरा सुनेपछि शान्त। योगी आदित्यनाथलाई माधव नेपालको सुझाव। बालेन र भूपेन्द्र विरुद्ध अख्तियारमा उजुरी, 35वटा एम्बुलेन्स किन्दा भ्रष्टाचार भएको आशंका। दुर्गा परसाई खोज्न पुगेको प्रहरी टोली भारत पुग्यो। गभर्नर एमालेको भागमा पर्ने अवस्था आएपछि आगामी आइजिपी काङ्ग्रेसको भागमा पर्ने पक्का। जेलेन्स्कीको सहरमा मिसाइल हमला, 18 जनाको मृत्यु। खाना पकाउँदै गर्दा अचानक भान्सामा गोली आएपछि मानिसहरू त्रासिएका थिए। अब सुन्नुहोस् समाचार विस्तारमा। बालेन र भूपेन्द्र विरुद्ध अख्तियारमा उजुरी, 35वटा एम्बुलेन्स किन्दा भ्रष्टाचार गरेको आरोप। एम्बुलेन्स खरिदमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेन लगायतले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। मेयर बालेन्द्र शाह बालेनको प्रत्यक्ष निर्देशनमा भएको भनिएको एम्बुलेन्स खरिदमा आर्थिक अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको हो। उजुरीमा बालेनसँगै उनका स्वकीय सचिव भूपेन्द्र शाह र खरिद प्रक्रियामा संलग्न कर्मचारीहरूमाथि कारबाहीमा माग गरिएको छ। C040569 दर्ता नम्बर भएको उक्त उजुरी पत्रमा भनिएको छ, बालेन शाहको निर्देशनमा भूपेन्द्र शाहको नेतृत्वमा पश्चिम नेपाल पालिकालाई एम्बुलेन्स वितरण गर्ने कार्यक्रम ल्याइयो। सो योजना अनुसार 35वटा एम्बुलेन्स खरिद गर्न स्पेसिफिकेसन र निर्णय गरिएको थियो। त्यो निर्णय लागत अनुमानको चारैतर्फबाट भ्रष्टाचार भएको नियत देखिन्छ। शाहले एम्बुलेन्स आपूर्ति गर्ने बोलपत्रदाता गाडी कम्पनीसँग 21 मोडलको स्कर्पियो गाडी घुस रूपमा लिने सहमति गरेको र उनले त्यसै गरी त्यही अनुसार खरिद प्रक्रिया अघि बढाएको आरोपपत्रमा उल्लेख गरिएको छ। बोलपत्र दस्तावेज पिड ड्यू डकुमेन्ट अनुसार सामान आएपछि मात्र भुक्तानी हुने प्रावधान हुँदाहुँदै पनि गाडी कम्पनीले सुरुमै भुक्तानी दिने शर्त राखेको र त्यसलाई महानगरले स्वीकार गरेर खरिद ऐन 2063 को दफा 52 क विपरीत कार्य भएको उजुरी परेको छ। ललितपुर महानगरबाट काठमाडौँ सरुवा भएका रामरत्न शाहलाई खरिद इकाइ प्रमुख बनाउन ठेकेदारहरूले तत्कालीन प्रशासकीय अधिकृत प्रदीप परिवारलाई घुस दिएको उजुरीमा आरोप लागेको छ। रामरत्न शाहले गाडी घुस रूपमा लिने शर्तमा मूल्याङ्कन प्रक्रिया र फेरि दोहोर्याएर 1 करोड 25 लाख रुपियाँ भन्दा बढी क्षतिपूर्ति भएको आरोप समेत लगाएका छन्। उजुरीकर्ताले भ्रष्टाचार निवारण ऐन 2051 को दफा 8 ख र 9 बमोजिम कानुनी कारबाहीको माग गरेका छन्। साथै मूल्याङ्कन समिति बसेकालाई पनि अनुसन्धानको दायरामा ल्याएको र ल्याएर सबैलाई छानबिन गर्न माग गरिएको छ। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत 35वटा एम्बुलेन्स खरिद गरेर विभिन्न गाउँपालिकाहरूलाई सहयोग गर्ने घोषणा महानगरले गरेको थियो। यति बेला चारैतर्फबाट बालेन शाहलाई चेपामा पर्न खोजिरहेको अवस्था छ। के साँच्ची नै बालेन शाहलाई अब सबैले चारैतिरबाट घेराबन्दी पारेका हुन् त, या बालेन शाहले गर्न नसकेका त्रुटिहरू हुन्, अथवा के बालेन शाहमाथि शत्रु नै लागेका हुन् त भन्ने विषयमा यति बेला चर्चा परिचर्चा भइरहेको छ। दुर्गा प्रसाई खोज्न पुगेको प्रहरी टोली भारतसम्म पुगेको छ। दुर्गा प्रसाई अहिलेसम्म कहाँ छन्, के छन् र कस्तो अवस्था छन् भन्ने कुरा अहिलेसम्म सरकारले अत्तो पत्तो पाउन सकेको छैन। दुर्गा प्रसाईको खोजी गर्न नेपाल प्रहरी एक विशेष टोली भारत पुगेको हो। गत चैत 15 गते प्रसाईले तिनकुनेमा वितण्ड मचाएर भाग्दा प्रयोग गरेको गाडी प्रहरीले फेला पारेको छ। प्रहरीले उनी भारत भागेर पुष्टि भएको थियो भने त्यही भारत भागेको पुष्टि भएपछि भारतीय प्रहरीको समन्वयमा प्रहरी टोली भारत गएको हो। यद्यपि भारतमा उनी कहाँ लुकेका छन् भन्ने बारे प्रहरीले विवरण पाएको छैन। प्रहरीका स्रोतका अनुसार पर्साई सुरुमा भारतको उत्तर प्रदेश पुगेको सूचनाका आधारमा प्रहरीको टोली उत्तर प्रदेश गएको हो। त्यहाँबाट समेत उनी अन्त भएको आशंका गरिरहेको छ। केही दिन अघि नै उत्तर प्रदेश पुगेको प्रहरी टोली अझै नेपाल फर्किएको छैन। पर्साई भारतीय हिन्दू संगठन आरएसएस को सम्पर्कमा पुगेको दावी सुरक्षा निकायले गरेको छ। प्रहरीको उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीले तिनकुनेबाट ललितपुर भाग्दै गर्दा पर्साईले प्रयोग गरेको बा एसी 4208 नम्बरको स्कर्पियो गाडी भने इटहरीबाट बरामद गरेको छ। प्रहरीको अनुसन्धानका क्रममा उक्त गाडी पर्साईले सञ्चालन गरेको झापाको बीएनसी अस्पतालमा पुगेको खुलासा गरिएको छ। प्रहरीले उक्त गाडीका चालक ईश्वर विक र गाडी धनी मुकुन्द दाहाललाई पक्राउ समेत गरेको छ, तर चालकलाई भने तारिखमा छोडिएको छ। दाहाल भने दुर्गा प्रसाईको सहयोगी भएको खुलेको छ। चैत्र 15 मा राजावादीले आयोजना गरेको तिनकुनेको प्रदर्शनका कमान्डर दुर्गा प्रसाई थिए। उनकै कमान्डरमा रहेको प्रदर्शन अराजक बनेपछि तिनकुनेको अवस्था तनावपूर्ण बनेको थियो। प्रहरीले यस्तो अवस्थामा नियन्त्रणमा लिन 110 राउन्ड गोली चलाएको थियो। प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जनको मृत्यु भएको थियो भने त्यस्तै प्रदर्शनकारीले एक व्यक्तिको घरमा लगाएको आगोमा परी पत्रकार सुरेश रजकको पनि ज्यान गएको थियो। प्रहरीको गोली लागेर 20 जना घाइते भएका थिए। घटना अराजक बनाउन निर्देशन दिने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार तिनकुने घटनामा आगजनी गर्ने, लुटपाट गर्ने 67 जनामाथि प्रहरीले मुद्दा चलाएको छ। प्रहरीले पक्राउ गरेका मध्ये 67 जनालाई मुद्दा चलाएको हो, तर प्रहरीले 161 जनालाई समाएको थियो। रविलाई रातारात थुनामा पठाउन गरिएको आदेशमा सन्दीपको आदेश जस्तै कपी पेस्ट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा शुक्रबार मध्यरातमा निवासबाटै पक्राउ परे। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई सहकारी रकम ठगी गरेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको 2 घण्टामै उनलाई पक्राउ गरिएको थियो। यतिसम्म कि प्रहरीको अस्वाभाविक प्रक्रिया भने देखिएको थियो। काठमाडौँको बुढा नीलकण्ठ स्थित निवासको बेडरुममै पुगेर पक्राउ गरेको 24 घण्टा बितिसक्दा पनि रूपन्देही जिल्ला प्रहरीले कानुनी प्रक्रिया पूरा गर्न सकेको छैन। पक्राउको क्रममा प्रहरीको हाउभाउ हेर्दा यस्तो लाग्थ्यो कि लामिछाने भाग्दैछन् र माथिको आदेश तत्काल पूरा गर्नुपर्दछ। त्यही विषयलाई बल पुग्ने गरी न्यायाधीशको आदेश नै हुबहुब सारेको कपी पेस्ट भएको छ। फेला परेको छ कि न्यायाधीशले लिखित आदेशमा क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाडेर पाटन उच्च अदालतको आदेश कपी पेस्ट गरेको पाइएको हो। यसमा एउटा संयोग पनि छ कि ती हुन् न्यायाधीश रमेश ढकाल। रमेश ढकाल कस्ता थिए त त्यसबारे सबैलाई थाहा छ। सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेशलाई 28 पुस 2079 मा उच्च अदालत पाटनका न्यायाधीशहरू ध्रुवराज नन्द र रमेश ढकालको इजलासले लामिछानेलाई धरौटीमा छाड्ने आदेश गरेको थियो। तर त्यो आदेशको आधा भन्दा बढी भाग सारेर न्यायाधीशहरू रमेश ढकाल र स्वीकृत पराजुलीको इजलासले गरेको शुक्रबार राति रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेका हुन्। रवि लामिछानेको पुनरावेदनपछि आएर आदेशको पेज नम्बर 4 देखि 8 सम्मका विषय र सन्दीप लामिछानेको पुनरावेदनमा आएको आदेश पेज नम्बर 5 देखि 15 सम्म लेखिएका विषयवस्तुहरू हुबहुब मिल्दछन्। अक्षर, शब्द, शब्दावली र वाक्य समेत हाउभाउमा मिलेको देखिएको छ। न्यायाधीशहरू नयाँ आदेश लेख्ने समय अभाव भएकोले पुरानै आदेश सम्पादन गरिएको दावी गरेका छन्। फरक यति मात्र हो कि सन्दीपको मुद्दाको आदेश 20 पेजको थियो भने रविलाई थुनामा पठाउने आदेश 10 पेजको छ। पुराना फैसला वा आदेशलाई नजिकको रूपमा उद्धृत गर्दा र लिखित गर्दा र लिखित कानुन उद्धार गर्दा अक्षर लेख्न पाइन्छ, तर न्यायाधीशले गरेको आफ्नै निजी न्यायिक तर्क समेत हाउभाउ मिलेको छ।
सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरोटीमा माग गरेको थियो छोड्नको लागि। उक्त आदेश उल्ट्याउँदै उच्च अदालतले थुनामा पठाउने आदेश गरेको हो। यस घटनाले न्यायाधीशमाथिको विश्वास पुनः एकपटक प्रश्न उठाएको छ, किनभने त्यही न्यायाधीशले धरोटीमा छोड्छ अनि त्यही न्यायाधीशले फेरि यस्तो हुँदैन भनेर 1 महिना 2 महिनापछि फेरि समाउने आदेश दिन्छ। आखिर नेपालमा राजनीति जहाँ पनि घुसेको देखिन्छ। यसरी नेपालमा सबैतिर राजनीति घुस्ने हो भने सर्वसाधारणको हालत के होला? रवि लामिछाने जस्तो त यसरी फसेका छन् भने सर्वसाधारणहरूलाई यिनले कस्तो व्यवहार गर्छन् होला भन्नेमा यति बेला सामाजिक सञ्जालमा गम्भीर प्रश्न उठेको छ। तिनकुने घटनामाथि न्यायिक छानबिन गर्न अधिकारी कर्मीहरूले पनि माग गरेका छन्। मानव अधिकार अधिकारीले सङ्घ संस्थाहरूले राजावादीको प्रदर्शनका क्रममा 15 चैतमा तिनकुनेमा भएको हिंसात्मक घटनाको न्यायिक छानबिन गर्न माग गरेका छन्। तिनकुने घटनामा प्रहरीले अत्यधिक बल प्रयोग गरेको विवरणहरू सार्वजनिक भएको भन्दै उनीहरूले त्यसमा गम्भीर चासो व्यक्त गरेका हुन्। घटनामा 58 राउन्ड गोली चलेको र 20 जनालाई गोली लागेको, गोलीकै कारण सबिन महर्जनको ज्यान गएको, घाइते भएका मध्ये 13 जनाको उपचार भइरहेको विवरणमाथि उनीहरूले चिन्ता व्यक्त गरेका छन्। प्रहरीले तयार पारेका गोप्य प्रतिवेदन उद्धृत गर्दै सञ्चार माध्यमहरूले करिब 750 सेल अश्रु ग्यास प्रहार गरेको र 198 राउन्ड ब्ल्याक ग्राउन्ड फायर गरेको विवरणमा सार्वजनिक भएको छ भन्दै उनीहरूले घातक हतियारहरूको प्रयोग समेतमा प्रश्न उठाएका छन्। घटनामा 110 राउन्ड गोली चलाएको थियो भने 200 राउन्ड अश्रु ग्यास गोली चलाएको थियो। त्यसबाहेक नेपाल प्रहरी र सशस्त्रले 9.5 राउन्ड गोली चलाएको थियो। एसएलआर र इनसाइट जस्ता घातक हतियारको समेत प्रयोग भएको भन्दै यसलाई औँल्याउँदै सबैले प्रहरीको बल प्रयोगमाथि प्रश्न उठाइरहेका छन्। उनीहरूले विज्ञहरूको तर्फबाट कुरा सुन्ने हो भने घटनाका सन्दर्भमा उजागर गर्दै गरेका छन्। अब यो घटनालाई कसरी निम्सिट्य पार्न सकिन्छ भन्ने कुरामा यति बेला गम्भीर।